यहाँ माथि चढ्न खोजिरहेछ। उतासम्म पुग्छ भने आमा कहाँ कहाँ चढिरहेछ यो?
हामी यहाँ छतमा छौँ, यहाँ गहुँ सुकाउन आएको, लुगा सुकिरहेछ। अनि यहाँ चाहिँ तराईमा चाहिँ यस्तो डिस चल्छ कि इन्डियाको, अनि एउटा चाहिँ नेपालको डिस हो, एउटा चाहिँ इन्डियाको डिस हो। Hey guys, good morning and welcome back to our new vlog, new day new vlog। अनि न्यू ठाउँबाट पनि आजको भ्लग सुट गर्दैछु। माइतको छतमा छु। मेरो योभन्दा अगाडिको ब्लग हेर्ने मान्छेलाई थाहा होला, सरी हेर्नेहरूलाई चाहिँ थाहा होला होइन।
चढेको यहाँबाट चढेर खाएको। ल चढ चढ, ल चढ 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 न, म नि झर्ने। आया आया, ल अब फेरि चढ, ल फेरि चढ न।
छोड्दैन आफ्नो चढ्दै
मेरो यो जिउ
तर मन छैन चढ्न।
छ के छ उता लिएर आउन, चढाउन।
चढ माथि चढ, आफै चढ, छोड्दा छोड्न त आफै चढ, आफै चढ।
चढ न, चढ न, चढ न, जाऊ जाऊ जाऊ, चढ। आया,
आइया मैले चढ्दा छोड्दै
अघि कस्तो मजाले चढेको थियो है नानी, अघि यहाँसम्म चढेको थियो र कस्तो खतरनाक थियो। चढ्न थालियो, चढ्न थालियो। हेर्नु त साथीहरू, चढिरहेछ मेरो। चढ न, यता यता। यहाँ चढिरहेछ, चढ्न सकेन। छिटो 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 माथि चढ। यहाँ चढियो। ल आया, यता यता। यहाँ चढाएको देख्नु भएन अहिले छिन। चढिरहेछ है, ओयो चढियो। यहाँ माथि चढ्न खोजिरहेछ, उतासम्म पुग्छ भने आमा कहाँ कहाँ चढिरहेछ यो?
चढियो चढियो चढियो।
यो बदमास कहाँ चढियो?
पापा पापा जाऊ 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 खाना।
आइया, एकछिन ओढाइ रोको, ओह्राउनु त।
हाँ चाउर खा ले कि बाकी ना लुगा पसार के अभी तो खाली हो, अभी कहाँ से पसार।
आइ
हामी यहाँ छतमा छौँ, यहाँ गहुँ सुकाउन आएको, लुगा सुकिरहेछ। अनि यहाँ चाहिँ तराईमा चाहिँ यस्तो डिस चल्छ कि इन्डियाको, अनि एउटा चाहिँ नेपालको डिस हो, एउटा चाहिँ इन्डियाको डिस हो। अनि घरहरू यस्तो छ, कस्तो मजाको छ घरहरू। अहिले म बेलुकातिर देखाउँला घरहरू चाहिँ। यो चाहिँ हाम्रो भगवान्जी, मम्मीले हाम्रोतिर धाजा हुन्छ कि भगवान्जीको स्थान हुन्छ एउटा, अनि यसोमा पूजा गर्नुहुन्छ। अनि मम्मीलाई मैले यो मेलको भाँडाहरू थियो अनि ल्याएर यहाँ राखिदिएको थिएँ। मम्मीले तरकारीहरू रोप्नुहुन्छ कहिलेकाहीँ। अनि मेरो छोरी गहुँ चलाउन गइरहेछिन्। सो गाइस, रमाइलो छ यहाँ, काम पनि धेरै हुन्छ अनि जस गर्दा गर्दै भुलिन्छ पनि यति धेरै। अब यता गयो उसँग बोल्यो, उता गयो उसँग बोल्यो। अब छ काम, लुगा सुगा धुनुपर्ने छ, नानीलाई खुवाउनु बाँकी छ। अलिअलि आफैले भात र दाल मुछेर दिइरहेको थिएँ मैले प्लेटमा, अनि खाइरहेको थियो, खायो फाल्यो। आमा सानबी, ए सानबी, ए सानबी, हिजो राति 3 बजे सुतेर खेलेर आमा दादा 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 बाप्पा भन्दै 3 बजीसम्म नसुतेर खेलेर। बत्ती त जान्छ यतातिर, फेरि यस्तो बत्ती जान्छ नि बेला बेलामा यस्तो। आमा यसले सबै फाल्यो। के गरेको, के गरे बदमास केटी? यसले नुहाउनु जाने, माम खाने नुहाउनु जाने। ल गड ब्लेस you. हेर त तिमीले यो यत्रो फालिदियो भुइँमा। यो गहुँ हो गाइस, अब छठमा पनि यही काम लाग्छ धोएर अनि प्रसादी बनाउनलाई। तर अब अहिले किरा थियो कि अलिअलि, अनि त्यही भएर सुकाएको हो। छठको लागि चाहिँ स्पेसल धोएर फेरि सुकाउनु पर्छ। आऊ आऊ ल माम खान्छ। अब यसलाई माम बनाएर खुवाइदिन्छु। लुगा धुनु छ, नुहाएकै छैन हामी हिजोदेखि आएदेखि। अनि यसको बाउ रिसाइरहेको थियो, त्यही मैले हिजो जुन लुगा लगाएर गएँ त्यही लुगा लगाएर बसिरहेको छु, अहिलेसम्म नुहाउनु पर्दैन, लुगा पेर्नु पर्दैन भनेर। उठ्नु न। यस्तो छ गाउँघर, सुनसान त सुनसानै हुन्छ, तर झुपडी त्यो भकारी, धान राख्ने भकारी सबैको उसमा हुन्छ आँगनमा एउटा एउटा। किनकि तराईको मेन पेसा भनेकै धान खेती हो नि त, खेती नै हो नि त, धान गहुँको खेती। अनि यतातिर छ अरू घरहरू। जान्छु गाइस, काम सकाउँछु पहिला, थाकिसकेँ म।
दिदी साइकल आज चलाउनु, आज साइकलमा बस्छु है, बसेर चलाउनु ट्राई गर्छु। कहाँ राखेको छ होला साइकल?
घरमा टाउको दुखिरहेछ, त्यसैले घरमा राखिदियो।
ए जाने हो त चलाउनु।
घरमा त्यहाँ घरमा।
हाँ
त्यहाँ घरमा।
त्यहाँको ऊ धेरै टाढा छ, जानु राम्रो थियो, सिक्नु त पऱ्यो नि कमसेकम साइकल चलाउनु। साइकल चलाउन आयो भने चाहिँ के हुन्छ भन्नुभएको थियो।
कहाँको फोटो पुग्यो?
ल ल ल।
यो यत्रो 10 दिन लगाउँछ सेर त मलाई कति गाह्रो भयो धुनलाई।
अनि फेरि अरू केही छँदै छैन।
छैन भन न के के भन। मम्मी यहाँ लुगा धुँदै हुनुहुन्छ, धेरै दिनको लुगा तिमीले सिकाउनु पर्छ भ्लग बनाउनलाई। म यहाँ यो गर्दैछु, मम्मी यहाँ लुगा धुँदै हुनुहुन्छ, बहिनी उता खेलिरहेछ, सबै भन्ने नि।
आमा कति ब्राइट बढेको हो।
घाममा ब्राइटनेस बढ्छ नि त।
ए हेर्नु न एकछिन। मम्मी हेर्नु न, मम्मी हेर्नु कति ब्राइट आएको।
ल किन त्यो ब्राइटनेस बढाउँछस् रे?
म बढाएकै छैन।
एक्लो जान्छु तँलाई म, त्यो जे पाइ किन टच गर्छस् मोबाइलमा?
सरी।
चाहिने भन्दा बढी गर्छ। हट हट जाऊ त, ठिकै दिमाग खराब गरिदिन्छ। कुन मुडमा हुन्छ मान्छे कुन मुड। सो गाइस, सुट गर्नुपर्ने त यति धेरै छ, काम यति धेरै छ, तर मैले सुटै गर्न भ्याइरहेको छैन किनकि लाज पनि लागिरहेछ। मेरो छोरी यहाँ बेडबाट यहाँ चढी, यहाँ चढेर यहाँ भर्याङमा चढी, अनि यहाँ चढेर यहाँ खाँदैछिन्। के खाँदै हो सानवी? ओ सानवी, ओ क्या खा रही हो? लैन खाना पकाउनु जाने। 9 बजी सुतेर 11 बजी उठेँ, अनि त्यसपछि नसुतेर रातभरि 3 बजीसम्म दादा पापा गर्दै बसिरहेको थिएँ छोरी चाहिँ। क्या? के ल भन त, के छोड्देऊ न दादाले सुत्न देऊ न।
दादा सुतिसकेछ, ऊ आफू सुतेर उठिसकेछिन् अनि उठाउँदैछ दाई दाई भन्दै। गर्मी छ, फ्यान चल्दैछ। दाईलाई उठाउँदैछिन् दाई दाई भन्दै। Good night guys.